मानिसहरूको भिड जम्मा भएको थियो। लाग्थ्यो त्यहाँ कुनै तमासा हुँदै थियो। एकजना स्त्रीलाई गलत किसिमले व्यभिचारको दोष लागेको थियो। त्यस्तो दोषीलाई बाँधेर राखिन्थ्यो अनि उसको शरीरमा उम्लिरहेको तेल खन्याइन्थ्यो। तर त्यस्तो अमानवीय साथै क्रूर प्रथाको विरुद्धमा उठ्ने जमर्को गरिन् एकजना स्त्रीले। उनी आरोपित महिला र यातना दिने व्यक्तिको बीचमा खडा भइन्। उनले ती यातना दिने व्यक्तिलाई यसरी एकटकले हेरिरहन् कि त्यो मानिस पछाडि हट्यो। ती स्त्रीको साहस र उनको विश्वास, उनले विश्वास गरेका परमेश्वरको शक्ति देखेर मानिसहरू छक्क परे। त्यो स्त्रीको नाउँ हो मेरी स्लेसर। मेरी स्लेसर अफ्रिकी मुलुक नाइजेरियामा मिसनरी भएर जाने स्कटल्यान्डकी निर्भीक स्त्री हुन्। स्थानीय बालबालिकाहरूको बचाव र नारी अधिकारको प्रवर्धनको लागि उनले उल्लेखनीय भूमिका खेलेकी छन्। नाइजेरियामा बस्ने एफिक नामक आदिवासीको बीचमा जुम्ल्याहा सन्तानलाई मार्ने चलनलाई रोक्ने श्रेय उनै स्त्रीलाई जान्छ। मेरीको जन्म 1848मा स्कटल्यान्डमा भएको थियो। गरिब परिवारमा जन्मेकी उनका पिताको पेसा जुत्ता बनाउने थियो, तर तिनी जड्या भएकोले तिनको त्यो पेसा पनि गुम्न पुग्यो। कामको खोजीमा रोबर्टको परिवार डुन्डी भन्ने ठाउँमा पुग्यो। तिनीहरूको नयाँ घर भन्नु नै एउटा कोठा थियो जहाँ न पानी उपलब्ध थियो, न बत्ती, न त शौचालय। तिनीहरू भुइँमा सुत्ने गर्थे। 10 वर्षको उमेरदेखि मेरीले आधा समय मिलमा काम गरेर बिताउन थालिन् त आधा समय स्कुलमा पढेर। 14 वर्षको उमेरमा उनले आफ्नो पुरै समय काममा लगाउनु पर्यो। उनी हप्ताको 58 घन्टासम्म काममा खट्थिन्। किशोरी अवस्थामा नै येशूलाई अँगालेका मेरीले त्यो समयमा मिसनरी हुने सपना बुनेकी थिइन्, जुन समयमा छोरी मान्छे मिसनरी भएर गएको कथा सुनिँदैनथ्यो। तरै पनि मेरी क्रिस्चियन सन्देश लिएर गोराहरूको चिहान भनेर चिनिने पश्चिम अफ्रिका जानलाई तयार भइन्। मेरी कालाबारको लागि प्रस्थान गरिन्, जुन ठाउँ हाल नाइजेरियामा पर्छ। कालाबारका मानिसहरूका लागि मेरीको प्रयासमा स्थापना गरिएको अस्पतालको नाउँमा उनी जीवित छिन्। उनकै प्रयासमा स्कुलहरू खोलिए, बालबालिकाहरूले लामो जीवन पाए, जुम्ल्याहा मार्ने अन्धविश्वासी चलनमा पूर्ण विराम लाग्यो, नियमित जाँड खाने र एकअर्काको हत्या गर्ने अभ्यास इतिहास बन्यो। सबैभन्दा ठुलो उपलब्धि त त्यहाँका आदिवासीहरूले परमेश्वर र बाइबलको बारेमा सिक्न पायो। यसरी येशूको सुसमाचार र बाइबलको वचनले त्यहाँका आदिवासीहरूलाई सभ्यताको खुड्किलामा चढ्न मद्दत गरे। बाइबल हिजो पनि शक्तिशाली थियो, आज पनि शक्तिशाली छ र यसले परिवर्तन गर्न सक्छ। तपाईँलाई, मलाई, तपाईँको परिवारलाई, मेरो परिवारलाई येशूको सुसमाचारले बदल्न सक्छ।